तार्केश्वर नगरपालिका जुन तार्केश्वर महादेवको नाममा नामाकरण भएको छ, जुन चाहिँ अलिकति यसको प्रवर्धन कम भएको हो कि यसको परिचय कम भएको हो कि भन्ने हामीलाई लागेर एउटा परिचयको लागि, पहिलो कुरा परिचयको लागि हामीले यो शिवपुराण ज्ञान महायज्ञ लगाउँदैछौँ भने दोस्रो कुरा चाहिँ तार्केश्वर महादेव मन्दिरलाई प्रवर्धन गर्नु पर्यो, यसको विकास पनि गर्नु पर्यो, त्यहाँका व्यवस्थापन प्रत्येक टिमहरूमा पनि अलिकति जागरुक हुनु पर्यो, सबैजना यसरी सक्रियता हुनु पर्यो। नत्र अनुकण्ठार जङ्गलमा तार्केश्वर महादेव रहिरहेको भएर त्यसको प्रचार पनि होस्, त्यसको सरसफाइ होस्, त्यसको व्यवस्थापन होस्, जसमा नगरपालिका त लागिरहेछ भने पब्लिकको पनि अलिकति चासो रहोस् भन्ने एक प्रचारात्मक कार्यक्रम भन्दा पनि।
ईशानन्दगतस्तस्य पशुपतिन्द्रियञ्जेन वामवासे भूमहे वयं भूभानो जातवेदसमसदवृधे रक्षिता पायुरातपुथः स्वस्ताय स्वस्ति।
तपाईँले त भनिदिनु, उनीहरूलाई जानिदिनु।
खै म ब्लेड ल्याइदिन्छु त बस्नु।
पहिला कुरा भिडियो न।
माला फुकाउने मान्छे चाहियो।
तारकेश्वरको गेटसम्म लर उहाँ चाहिँ राख्नु पर्ला जस्तो छ। अब यो कलश बोकेको मान्छेलाई तारकेश्वरको गेटमा गएर बस्ने भन्ने त्यो भयो भने मात्र मान्छे यहाँ अट्छ, नत्र अट्दैन। बुझाएको पर्छ।
माने गौँडा गएर बस्ने लाइन लगाएर।
अब कलश यात्रा सुरु भएको छ तारकेश्वर नगरपालिकाबाट तारकेश्वर महादेव मन्दिरतिर जाने कलश यात्रा सुरु भइसकेको छ। बिस्तारै है, बिस्तारै।
यो यिनीहरूलाई चाहिँ माथि पर त्यो गौँडा बस्नु।
नगरपालिका यो पाँच मानेबाट अब तारकेश्वर महादेव मन्दिरमा जाने सुरुवात भइरहेको छ। बाजा टोली अगाडि लागेको छन् भने त्यसै गरी कलश यात्रा पनि पछाडि गइरहेको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। ब्यानर खोइ त होइन, पर्दैन, ढिला भइसक्यो, लाइनै क्या भइसक्यो। तारकेश्वरको यो कलश यात्रा सुरु भएको छ दर्शकहरू, तपाईँहरू देख्न सक्नुहुन्छ तारकेश्वरको शिव मन्दिर माथि शिव मन्दिरमा गएर हालिरहेको जललाई चाहिँ परिवर्तन गरेर अर्को जल बोकेर आउने कार्यक्रम सुरु भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जलयात्रा तारकेश्वर नगरपालिका नम्बर 3 मा भएको यो महायज्ञ पुराण सुरु भएको छ। महादेव मन्दिर शिव महापुराण विराट महाज्ञान एकदम सुरु भएको छ। तपाईँहरू देख्नुहुन्छ यो चाहिँ कलश यात्रा सुरु भएको छ। कलश यात्रामा बाजा लागेको छ भने।
र उहाँको साथ र हाम्रो साथ सधैँ रहँदै पक्कै पनि यो नगरपालिका भाग्यशाली नगरपालिका हुनेछ भन्ने अनुरोध गर्दै म यहाँहरूमाझ बिदा हुन्छु। जय तारकेश्वर।
हरिओम तत्सत, ओम नमः शिवाय। आसन ग्रहण क्रमलाई जोड्न चाहे म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नगर कमिटीका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मैले विभिन्न राजनीतिक दलका उच्च नेताहरूलाई पनि देखिरहेको छु। यहाँहरूलाई मैले नामै नलिकन, सम्बोधन नगरिकन यहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। कार्यक्रम एकदमै छोटो छ र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्यज्यूहरूलाई पनि देखिरहेको छु। यहाँहरूलाई मैले नामै नलिकन पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय श्री घनश्याम श्रेष्ठज्यूलाई म अगाडि डायसमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब विलम्ब नगरिकन आजको यो कार्यक्रमको मूल आयोजक समितिका संयोजक, आजको यस कार्यक्रमका सभापति तारकेश्वर नगरपालिकाका आदरणीय नगर प्रमुख श्री कृष्ण हरि महर्जनज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिहरू राखेर यो कार्यक्रमको औचित्यमाथि थप प्रश्न पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक एवं यसै वडाका वडाध्यक्ष आदरणीय परशुराम अर्यालज्यूलाई। तारकेश्वर महादेव की, तारकेश्वर महादेव की, तारकेश्वर महादेव की। धन्यवाद तपाईँहरूमाझ। र आज पौराणिक ऐतिहासिक यस तारकेश्वर मन्दिरको शिवपुराण विराट ज्ञान महायज्ञका आकर्षक व्यक्तित्व यसै तारकेश्वर नगरपालिकाले आयोजना गर्दै गर्दाखेरि प्रमुख आतिथ्यको रूपमा आसन ग्रहण गर्नुहुने नेपाल सरकारका अर्थमन्त्री श्रद्धेय डाक्टर प्रकाश महतज्यू, त्यसै गरी ड्यासमा आसीन हुनुहुने पीठाधीश श्रद्धेय वाचक नारायण चतुर्व्यूहज्यू, त्यसै गरी सम्माननीय माननीय पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू, त्यसै गरी यसै तारकेश्वर नगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासनिक अधिकृतज्यू, योजना आयोगका उपाध्यक्षज्यू, उपवाचकज्यू, तारकेश्वर नगरपालिकाका पुजारीज्यू, त्यसै गरी मैले यसै तारकेश्वर नगरपालिकाका 1 देखि 11 का वडाध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका श्रद्धेय मेरा सहकर्मी अग्रज साथीहरू, उपस्थित रहनुभएका सम्पूर्ण भक्तजन महानुभावज्यूहरू र यो कार्यक्रमलाई भव्य सभ्य व्यवस्थापन गर्न हुने सम्पूर्ण जुन चाहिँ यो आयोजना गर्दै गर्दाखेरि अहोरात्र खटेर काम गर्नुहुने, विशेष त मैले यस तारकेश्वर मन्दिर मूल व्यवस्थापन समितिका अध्यक्ष हरिशरण घिमिरेज्यू लगायतका प्रकाश अर्यालज्यू लगायत भवनाथ गजुरेलज्यू लगायतका मैले चाहिँ यहाँ स्वयंसेविकाको हिसाबले जुन यो कार्यक्रमलाई व्यवस्थापन गर्न अहोरात्र खट्नुहुने स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र उपस्थित रहनुभएका यो कार्यक्रमलाई जुन कलशको एउटा यात्रा गरी जुन आज तारकेश्वर नगरपालिकालाई एउटा आज तारकेश्वर नगरपालिकामा मात्र नभइकन देश तथा विदेशमा सम्म यसको सन्देश दिनलाई उपस्थित रहनुभएका सम्पूर्ण कलश यात्री भक्तजनहरू र उपस्थित रहनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र तारकेश्वर नगरपालिकाको तर्फबाट हजुरमाझ हृदयदेखि नै नमन गर्दै जय तारकेश्वर भन्न चाहन्छु। नमस्कार, जय तारकेश्वर। आज हामी एउटा तारकेश्वर महादेवको जुन चाहिँ शक्तिको बिचमा जुन शक्ति हामीसँग हुँदा हुँदा पनि जुन शक्तिको कुरामा ओझेल परेको हो कि र आज तारकेश्वर नगरपालिकालाई जुन आज बुझ्दै गर्दाखेरि यसै तारकेश्वर नगरपालिकामा बस्दै गर्दाखेरि नगरवासीहरू पनि यस ठाउँमा नपुग्दै गर्दाखेरि यसको आज तारकेश्वर नगरपालिका आज भगवान शिव तारकेश्वर महादेवको नामबाट यो नामाकरण हो भएको, जुन चाहिँ तारकेश्वर नगरपालिका नामाकरण गर्दै गर्दाखेरि 7वटा गाविस।
धन्यवाद। पूर्व मन्त्री भीमसेन दास प्रधानज्यू, नगरपालिका प्रमुखज्यू, शिवपुराणका प्रमुख वाचकज्यू, अन्य वाचकज्यूहरू, विशिष्ट महानुभावहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त म यो 13 दिनसम्म चल्ने शिवपुराणको पूर्ण सफलताको कामना गर्न चाहन्छु। तारकेश्वर महादेवको महत्त्वको बारेमा, विशिष्टताको बारेमा हाम्रो मेयर साहबले धेरै कुरा भनिसक्नुभयो। अझ 13 दिनसम्म धेरै महत्त्वपूर्ण कुरा शिवजीको बारेमा, महादेवजीको बारेमा यहाँ अरूले वाचकज्यूहरूबाट, विद्वान वाचकज्यूहरूबाट सुन्नु नै हुनेछ। त्यसले अवश्य पनि हामीलाई अझ समृद्ध गराउनेछ। जहाँसम्म यो तारकेश्वर नगरपालिकाको सन्दर्भ छ, यो ठाउँमा धेरै ऐतिहासिक कालदेखि तारकेश्वर महादेवजी विराजमान हुनुहुन्छ। त्यसको अझ भव्य यहाँको संरचना बनोस्, यहाँ आउन सहज होस् र यहाँका सम्पूर्ण वरिपरि बस्ने नागरिकहरूको जीवन पनि यहाँको पर्यटनले, धार्मिक पर्यटन लगायत अन्य पर्यटनले पनि समृद्ध होस् भन्ने हामी सबै चाहन्छौँ। र यहाँको विकासमा मेरो अर्थमन्त्रीको, सरकारको अर्थमन्त्रीको नाताले पनि पुरा सहयोग हुनेछ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँको पूर्वाधार विकास, यो मन्दिरको पूर्वाधार विकासमा मैले अवश्य पनि ध्यान दिनेछु। गत बजेटमा पनि हामीले महत्त्वपूर्ण तीर्थस्थलहरूलाई चाहिँ सातै प्रदेशमा मेरै पहलमा बजेटहरू हामीले विनियोजन गर्यौँ र यही तारकेश्वर नगरपालिकाको बद्रीनाथ धामलाई पनि मैले त्यस बेलामा बजेट विनियोजन गरेको छु। त्यसले अझ त्यहाँ वरिपरिको संरचना विकासको लागि मद्दत हुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। र यो त अत्यन्त रमणीय डाँडोमा यो अवस्थित छ। यसमा धार्मिक पर्यटन मात्रै नभएर यहाँ बाटोघाटोको समस्या थियो। अब यसले पूर्णता पाउने बित्तिकै यहाँ अन्य खाले पर्यटन व्यवसाय पनि विस्तार हुन्छ। यसले यो क्षेत्रमा रोजगारी पनि सिर्जना गर्छ र यो बाटोघाटो सुरक्षित र सहज बनेपछि धेरै ठुलो सङ्ख्यामा भक्तजनहरू पनि धार्मिक महत्त्वको यस तारकेश्वर महादेवको दर्शन गर्न आउनुहुनेछ। त्यसले पनि यहाँ आर्थिक गतिविधि पनि बढाउँछ। दुईटै कुरो सँगसँगै हुन्छ भन्ने कुरामा मैले सम्पूर्ण रूपमा विश्वास लिएको छु। हाम्रो मेयर साहेबले धेरै यो धर्मको विषयमा अझ हाम्रो यहाँ वाचकज्यूहरूले, पण्डितज्यूहरूले यसबारेमा, यसको महत्त्वको बारेमा भन्नु नै हुनेछ। त्यसकारण मैले धेरै भन्न खोजेँ भने मैले बढी जान्न खोजेको जस्तो हुन्छ। नजानेको विषयमा बढी जानकार हुने खोजेको र राजनीति गर्ने मान्छेले त जेमा पनि जानेको छु भनेर त्यहाँ प्रवचन दिनै पर्ने जस्तो पनि पर्न जान्छ। तर सारमा एउटा कुरा चाहिँ म भन्न सक्छु, त्यो के भनेदेखि हाम्रो जुन सनातन धर्म संस्कृति छ अत्यन्त समृद्ध संस्कृति हो। यसको हजारौं वर्षदेखिको इतिहास छ। हजारौं हजार वर्षदेखि त्यो व्यवहारमा त्यसलाई अभ्यास गर्दै हामी आएका छौँ र त्यसमा विज्ञान छ। र एउटा समय थियो जुन बेलामा हामीले हाम्रो आर्थिक पछौटेपनको एउटा श्रृङ्खलाबाट हामी गुज्र्यौँ। हामी पछौटेपन हुनुको कारण हाम्रै धर्म संस्कृति सभ्यता रहेछ कि जस्तो भनेर व्याख्या गर्न थाल्यौँ र अरू देशमा आर्थिक विकास भयो, उनीहरूको चाहिँ सभ्यता संस्कृति धर्म चाहिँ उच्च कोटिको रहेछ क्यारे, हाम्रो चाहिँ खराब रहेछ क्यारे भन्ने मान्यताहरू चाहिँ विकसित हुन थाल्यो हाम्रो देशमा। त्यसले गर्दा आफ्नै धर्म संस्कृतिप्रति लघुताभास राख्ने र मुन्टो लुकाउने र त्यसलाई हेय भावले हेर्ने चरणबाट हामी गुज्र्यौँ। तर अहिले पश्चिमी देशहरू नै, म पश्चिमी देशमा पढेको पनि हुँ अमेरिकामा, त्यहाँ अहिले आर्थिक समृद्धि त छ तर आध्यात्मिकताहरू पक्ष चाहिँ कमजोर त्यहाँ भइराखेको छ। त्यसले गर्दा त्यहाँ चाहिँ धेरै धनाढ्यदेखि लिएर ठुला ठुला उद्योग व्यवसायीदेखि लिएर चिन्तकहरूदेखि लिएर उनीहरू पनि पूर्वीय सभ्यता त्यो यहाँ आएर कसरी शान्ति प्राप्त गर्ने, ध्यान, योगा, धर्म संस्कृतिको अध्ययन मात्र होइन, त्यसलाई चाहिँ अपनाउन थालेको छ। त्यहाँ असन्तुलन भयो, आर्थिक समृद्धि त भयो तर मनमा शान्ति छैन, सबै चिज छ तर सुख छैन। हामीलाई चाहिँ के लाग्यो भने हाम्रो सबै हाम्रो राम्रो घर छैन, राम्रो बाटो छैन, गाडी छैन, अरू सुविधा छैन, त्यसकारण त्यो भए पो हामी समृद्ध हुन्थ्यौँ भनेर उनीहरूको पछाडि हामी दौडिन थाल्यौँ। हाम्रा युवाहरू पनि त्यतै दौडिराखेका छन्। उनीहरू चाहिँ यो सबै त भयो, बाहिर हेर्दा सबै चिज छ, बाहिरको मान्छेले हेर्दाखेरि हामीले उनीहरूलाई हेर्दाखेरि कति समृद्ध, सबै चिज छ, गाडी पनि छ, स्विमिङ पुल छ, घर छ, सबै चिज छ, तर भित्र त अशान्ति छ, भित्र त दुःख छ, शान्ति छैन। त्यसकारण त्यो शान्तिको खोजीमा यता आइराखेका छ। हामी अभावमा पनि खुसी हुन्थ्यौँ, मिलेर बस्थ्यौँ, परिवारमा रहन्थ्यौँ, एकअर्कालाई सहयोग गर्थ्यौँ। अब हामी चाहिँ होइन, त्यो चाहिँ सुख सुविधा चाहियो भनेर त्यतातिर दौड्यौँ र आफ्नो राम्रो कुराहरू चाहिँ हामी छोड्न थाल्यौँ। हाम्रो जुन बलियो पक्ष थियो त्यो हामीले छोड्न थाल्यौँ र उनीहरूले प्राप्त गरेका चिज प्राप्त गरेर हामी दौडिरहेछौँ। उनीहरू प्राप्ति त भयो भौतिक रूपमा, भित्र चाहिँ केही पनि छैन भनेर भित्रको प्राप्तिको लागि यता दौडिरहेछ। त्यसकारण अब गर्नु पर्यो के त भन्दा सन्तुलन। त्यो सन्तुलन भनेको के हो भने हाम्रो आफ्नो भएको जुन चाहिँ राम्रो पक्ष छ, बलियो पक्ष छ, त्यसलाई छोड्नु भएन। आर्थिक समृद्धि पनि खोज्ने, त्यो पनि आवश्यक छ। त्यसले हामीलाई बाहिरी आवश्यकताहरू पूर्ति गर्छ। हामीलाई जाडो छ, न्यानो राम्रो लुगा लगाउनु पाए चाहिँ अलिकति जाडोबाट छलिन्थ्यो, त्यो आवश्यक पनि छ, ठिक छ। त्यसको लागि हामी लाग्ने, सहज ओहोरदोहोर गर्नु पर्यो, गाडी चाहियो, बाटो बनाउनु पर्यो, लाग्ने, राम्रो घर हुनु पर्यो, सुविधासँग बस्नु पर्यो, लाग्ने, राम्रो खाना खानु पर्यो, लाग्ने। तर के त्यतिले मात्रै पुग्छ? पुग्दैन, किनभने उनीहरूलाई पुगेन।
हाम्रो चिज खोजिरहेछ। त्यसकारण हामीले हाम्रो जो बलियो पक्ष छ त्यसलाई बचाएर अनि उनीहरूले प्राप्त गरेको कुरा पनि हामीले सँगसँगै प्राप्त गर्ने। उनीहरू अहिले त्यही सन्तुलनको खोजीमा छ। एक चिज त भयो, अर्को चिज चाहिँ छोडेछौँ भनेछ। त्यसकारण हाम्रो आफ्नो चिज भएको पनि छोड्ने, अर्को चिज पनि प्राप्त छैन भने त हामी त काहीँ न काहीँ गयौँ। त्यसकारण आफ्नो बलियो पक्ष जुन हाम्रो समाजमा अभावमा पनि हामी खुसी रहने, एकअर्कालाई सहयोग गर्ने, हाम्रो धर्म संस्कृतिले जे हामीलाई सिकाएको छ त्यसलाई फलो गर्ने कुरालाई कति पनि छोड्नु भएन। युवा पिँढीहरूले पनि छोड्नु झन् हुँदै भएन र हाम्रो अभिभावक पङ्क्तिले पनि आफ्नो नयाँ पिँढीलाई यसको महत्त्वको बारेमा हामीले सिकाउनु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। ठिक छ, सुख सुविधाको लागि, भौतिक सुविधा प्राप्तिको लागि अध्ययन गर, बुझ, जान, कमाऊ, लाग, ठिक छ, तर यो चाहिँ नछोड भन्ने कुराका लागि पनि यो जुन हामी वर्षौंदेखि यस्ता सप्ताह पुराण मार्फत हाम्रो संस्कृति सभ्यता ग्रन्थमा भएका महत्त्वपूर्ण पक्षलाई चाहिँ हामी प्रस्तुत पनि गर्छौँ। त्यसबाट हामी फेरि चाहिँ समृद्ध हुन्छौँ। त्यसकारण मलाई लाग्छ यो पुराणको अत्यन्त ठुलो महत्त्व छ। यो महायज्ञको पूर्ण सफलताको म कामना गर्न चाहन्छु र भक्तजनहरूले जुन यहाँ सहयोग दिनुहुनेछ त्यसमार्फत पनि यो मन्दिर परिसर यो क्षेत्रको विकासमा त्यसले पनि मद्दत गर्नेछ। त्यसमाथि सरकारले पनि मेरो तहबाट, सङ्घीय सरकारको तहबाट जे सम्भव हुन्छ आउने बजेटमा कसरी सम्बोधन गर्न सकिन्छ, हाम्रो भीमसेन दासजी यहाँ हुनुहुन्छ, हाम्रो मेयर साहबजी हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर अहिले 3 तहको सरकार छ। बजेट चाहिँ अब केही भाग चाहिँ स्थानीय सरकारलाई 753 पालिकामा जाने भयो, केही भाग चाहिँ 7 प्रदेशमा जाने भयो। पहिला जस्तो एकलौटी यो बजेट केन्द्र सरकारसँग छैन। मेरो शक्ति पनि सकिएको थियो, बत्ती पनि गयो। त्यसकारण मैले के भन्न खोज्दै थिएँ भने केन्द्र सरकारसँग पहिला जस्तो एकलौटी बजेट छैन। त्यसकारण स्थानीय सरकारले केही गर्छ, त्यसपछि प्रदेश सरकारले पनि आफ्नो भूमिका।